प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णमा जय मसीह। देश तथा विदेशबाट मलाई सुनिरहनुभएका सम्पूर्ण प्रभुका प्रिय जनहरूप्रति म फेरि एकपल्ट आजको वचनको सेवकाईमा स्वागत भन्न चाहन्छु। आज मैले तपाईँहरूको बीचमा ल्याएको परमेश्वरको वचनको विषय रहेको छ, हाम्रो जीवनशैली नै आराधना हुनुपर्दछ। आराधना भन्दा साथ धेरैपल्ट हाम्रो मनमा आउने कुरा चाहिँ हामीले आराधना गर्नु, हातहरू उचाल्नु, आँखा बन्द गर्नु, चर्चमा जानु, घुँडाहरू टेक्नु, अर्थात् भनौँ धार्मिक गतिविधिसँग सम्बन्धित, आध्यात्मिक कुराहरूसँग सम्बन्धित कुराहरूलाई हामीले आराधना भनी बुझेका हुन सक्छौँ। आराधना त्यो पनि हो, तर आराधना त्यति मात्र होइन प्रियहरू। आराधना चाहिँ वास्तवमा भन्नुपर्दा हाम्रो जीवनशैली नै हो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो, अथवा परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा मात्र होइन, उहाँले आफ्नो आनन्दको लागि मानिसलाई बनाउनु भयो। किनकि हामी सृष्टिमा जब हेर्दछौँ, परमेश्वरले जब हरेक कुरा सृष्टि गर्नुभयो र हेर्नुभयो, त्यो असल थियो। परमेश्वरले मानिसलाई पनि बनाउनु भयो र हेर्नुभयो, त्यो अत्यन्तै असल, अत्यन्तै सुन्दर थियो। परमेश्वरले मानिसलाई हेरेर आनन्द मनाउनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा जब जब हेर्नुहुन्छ, उहाँले आफ्नो स्वरूप, आफ्नो प्रतिरूप हामीमा देख्न चाहनुहुन्छ। तर पापको कारणले गर्दा मानिसमा जुन परमेश्वरको स्वरूप र स्वभाव छ त्यो हराएको छ, त्यो पर्दा लागेको छ, जसको कारणले गर्दा हाम्रो जीवनमा पापले अधिकार जमाउन खोजेको छ। यसैको निम्ति प्रभु येशू हामी सबै मानव जातिको पापको मूल्य तिर्नको निम्ति, मूल्य चुकाउनको निम्ति आजभन्दा वर्षौँ अगाडि आउनुभयो र कलवरीको क्रुसमा उहाँले बगाउनु भएको रगतको कारणले गर्दा हामी सबैको पाप र अधर्मबाट हामीलाई क्षमा दिनुभयो। र सारा मानव जातिमा उहाँले देख्न चाहनुभएको कुरा चाहिँ उहाँको आफ्नै महिमा हो। परमेश्वर हाम्रो जीवनबाट, परमेश्वर हाम्रो जीवनशैलीबाट आफ्नो महिमा देख्न चाहनुहुन्छ। हाम्रो जीवनशैलीबाट उहाँले आफ्नो आराधना चाहनुहुन्छ, आफ्नो महिमा, आफ्नो आराधना उहाँ चाहनुहुन्छ। यस अर्थ म तपाईँहरू सम्पूर्णमा भन्न चाहन्छु, आराधना भनेको चाहिँ वास्तवमा चर्च वा मण्डलीमा वा गिर्जाघरमा गएर गर्ने धार्मिक वा आध्यात्मिक कार्यकलाप मात्र होइन। आराधना हाम्रो जीवनशैली नै हो। हाम्रो जीवनशैलीबाट परमेश्वरको महिमा खोज्नु वास्तवमै आराधना हो। म यसको निम्ति बाइबल धर्मशास्त्र मत्ती रचित सुसमाचार अर्थात् मत्तीले लेखेको सुसमाचार 21 अध्यायको 18 देखि 22 वचन खण्डबाट पढ्न चाहन्छु। हुन त यो प्रसङ्ग अलिक फरक लाग्न सक्छ, तर आज म आराधनाको विषयमा बुझाउनको लागि यो प्रसङ्ग, यो खण्डलाई तपाईहरुको बीचमा ल्याउन चाहन्छु। यहाँ यस प्रकारले लेखिएको छ, बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनु भयो, अर्थात् येशू भोकाउनु भयो। बाटोको किनारमा उहाँले एउटा अन्जीरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिल्यै फल नफलोस्। र त्यो अन्जीरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जीरको बोट कसरी तुरुन्तै ओइलायो? येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन। यो वचन पढाइबाट प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। मैले अघिल्लो भिडियोहरूमा पनि तपाईहरुलाई विश्वासको प्रार्थनाको विषयमा बताएको छु र यहाँ पनि हामी त्यो कुरा पाउन सक्छौँ।
तर आज मैले यहाँनिर विश्वासको प्रार्थना वा विश्वासको विषयमा तपाईहरुलाई बताउन गइरहेको छैन। हुन त धेरैपल्ट हामी यो खण्डलाई विश्वासमा वृद्धि हुनुपर्छ, हामीले हाम्रो विश्वासको परिपक्वतालाई बढाउनुपर्छ भन्ने विषयमा प्रचार गरेको र यो खण्डलाई अध्ययन गरेको हामी सुन्न पाउँछौँ। तर आज मैले तपाईहरुको बीचमा हाम्रो जीवनशैली नै आराधना बन्नुपर्छ भन्ने विषयमा यही खण्डबाट परमेश्वरको वचन ल्याएको छु। येशू ख्रीष्टले यो घटनाबाट बताउन खोज्दै गर्दा, यो घटना घट्दै गर्दाखेरि वास्तवमा उहाँले कुनै एक जाति जो बाहिरबाट हेर्दा धार्मिक देखिन्थे, बाहिरबाट हेर्दा अत्यन्तै धार्मिक देखिन्थे, उनीहरूले दैनिक रूपमा गर्ने कार्यकलाप, दैनिक रूपमा गर्ने जति पनि कार्यकलापहरू छ, कामहरू छ, आध्यात्मिक कुराहरू छ, धार्मिक क्रियाकलापहरू छ, यी सबै कुराले उनीहरू अत्यन्तै धार्मिक देखिन्थे। उनीहरूको रहन सहन, बसाई उठाई, धर्मशास्त्रको पालन गर्ने कुराहरू, एक एक विधि विधानलाई पालन गर्ने कुराहरूमा उनीहरू अत्यन्तै धर्मी वा धार्मिक देखिन खोज्थे। तर भित्रपट्टिको उनीहरूको जीवन चाहिँ वास्तवमै परमेश्वरलाई महिमा दिने प्रकारको थिएन वा उनीहरूको भित्रपट्टि जुन आत्माको फल फल्नु पर्ने थियो त्यो कुरा चाहिँ थिएन भन्ने कुरा येशू बुझाउन र बताउन चाहनुहुन्थ्यो, जसको कारणले गर्दा उहाँले एउटा अन्जीरको रुख र त्यो रुखसँग सम्बन्धित घटनालाई उहाँले बताउन खोज्नु भएको छ। मर्कुसको सुसमाचारमा पनि हामी यो घटना पाउन सक्छौँ। यदि मर्कुसको सुसमाचारमा हेर्ने हो भने मर्कुसको सुसमाचार 11 अध्यायको 13 पदमा हेर्ने हो भने, अनि टाढामा पातले भरिएको एउटा अन्जीरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ त्यसतर्फ जानुभयो, रुखतर्फ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले त्यसमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जीरको फल फल्ने समय भएको थिएन। एउटा कुरा म ध्यानाकर्षण गराउन चाहन्छु। त्यो समय मर्कुसको सुसमाचारमा लेखिएको रेकर्ड अनुसार त्यो समय अन्जीरको रुखमा फल फल्ने सिजन थिएन, अन्जीरको रुखमा फल फल्ने समय थिएन। त्यसो भए एउटा अन्जीरको रुखमा फल नफल्ने समयमा येशूले किन फल खोज्नुभयो? यो अनौठो छ, यो आश्चर्यपूर्ण छ। किनकि वास्तवमा भन्नुपर्दाखेरि येशूलाई यदि हामी सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्छौँ भने हामीले यो पनि बुझ्नु जरुरी छ कि त्यो रुखमा फल थिएन र त्यो सिजन फल फल्ने समय थिएन भन्ने कुरा येशूलाई अघिबाटै थाहा थियो। यदि यो कुरा उहाँलाई अघिबाटै थाहा थियो भने उहाँ किन त्यो अन्जीरको रुखतर्फ जानुभयो र उहाँले फल खोज्नुभयो? हो, यही कुरासँग सम्बन्धित छ आराधनामय जीवनशैलीको कुरा। वास्तवमा येशूले त्यो रुख त्यहाँ नफलेको त्यो अन्जीरको कुराबाट उहाँले, मैले अघि नै पनि बताएँ, एउटा जातिलाई उहाँले इङ्गित गर्न चाहनुहुन्थ्यो जो बाहिरबाट हेर्दा धर्मी देखिन्थे। आज हामी चर्चमा, आज हामी मण्डलीमा आउने कतिपय मानिसहरूको जीवनमा यस्तै कुराहरू देख्न सक्छौँ। बाहिरबाट उनीहरू प्रार्थना, सङ्गति आउने कुरा, सङ्गति बस्ने कुरा, बाइबल अध्ययन गर्ने कुरा, यी सबै कुरामा अत्यन्तै धार्मिक देखिएको हुन सक्छ। तर उनीहरूको भित्रपट्टिको जीवनबाट आत्मिक फलहरूको अभावको कारणले गर्दा परमेश्वर उनीहरूको जीवनबाट निरुत्साहित भइरहेको पनि हुन सक्छ। यदि यो अन्जीरको रुखलाई तपाईँ र मेरो जीवनसँग तुलना गर्ने हो भने, यदि यो अन्जीरको रुखलाई एउटा क्रिस्चियन जीवनसँग तुलना गर्ने हो भने, येशूमाथि विश्वास गर्ने एउटा व्यक्तिको जीवनसँग तुलना गर्ने हो भने, येशूले अब खोज्नु भएको कुरा चाहिँ के हो त? उहाँले खोज्नु भएको वास्तविक कुरा चाहिँ हाम्रो जीवनशैली आराधना हुनुपर्छ। परमेश्वरले जुनसुकै बेला हाम्रो जीवनलाई हेर्नुहुन्छ, परमेश्वरले जुनसुकै बेला हाम्रो जीवनलाई हेर्नुहुन्छ, परमेश्वरले जुनसुकै बेला हाम्रो जीवनमा आत्माको फललाई खोज्नुहुन्छ, जुन समय उहाँलाई आवश्यक पर्यो उहाँले हाम्रो जीवनमा आत्माको फल हेर्नुहुन्छ, हाम्रो जीवनलाई परीक्षित गर्नुहुन्छ। त्यो बेलामा हामीलाई यो भन्ने छुट छैन कि परमेश्वर, यो समय त म रिसमा थिएँ, कहाँ तपाईँले मबाट प्रेमको आशा राख्ने?
परमेश्वर, यो समय त म झैझगडामा थिएँ, कहाँबाट मबाट तपाईँले एउटा मिठो शब्द र बोली वचनको आशा राख्ने? परमेश्वर, यो समय त म कष्टमा थिएँ, कहाँबाट तपाईँले मबाट असल असल कुराहरूको आशा राख्ने? हामीलाई यो भन्ने छुट छैन प्रियहरू। परमप्रभु परमेश्वर हाम्रा सबै परिस्थितिहरूमा हाम्रो जीवनबाट उहाँले आफ्नो महिमा र आराधना चाहनुहुन्छ। मैले यो बाइबल खण्डबाट तीनवटा कुराहरू लिएर आएको छु। पहिलो कुरा हो, आराधनाको निम्ति कुनै सिजन हुँदैन। हालेलुया। आराधनाको निम्ति परमेश्वरलाई आराधना गर्न, हाम्रो जीवनबाट परमेश्वरलाई महिमा गर्नलाई कुनै सिजन, कुनै समय, कुनै काल, कुनै परिस्थिति हुँदैन। यो समय चाहिँ परमेश्वरको निम्ति आराधना गर्न उपयुक्त समय, यो समय चाहिँ हाम्रो जीवनबाट फल फलाउनलाई उपयुक्त समय भन्ने सिजन हुँदैन प्रियहरू। परमेश्वरले हाम्रो जीवनमा फलको आशा हरेक समयमा राख्नुहुन्छ। तपाईँ र मेरो जीवनबाट आत्माको फल खानको निम्ति परमेश्वर हरेक समय भोकाउनुहुन्छ, हरेक समय तपाईँतर्फ आउनुहुन्छ। त्यो हरियो पातले भरिएको रुख भनेको चाहिँ सदाबहार परैबाट हेर्दा धार्मिक देखिएको कुरा हो। हाम्रो जीवन पनि कहिलेकाहीँ परबाट हेर्दा, बाहिरबाट हेर्दा, अरूहरूले हेर्दाखेरि परबाट हेर्दा अत्यन्तै धर्मी, अत्यन्तै आराधनामय जीवन देख्न सक्छन्, तर हामीभित्र फलको अभाव भएको हुन सक्छ। त्यसै कारणले पहिलो कुरा हो, आराधनाको निम्ति कुनै सिजन हुँदैन। यहाँनिर भजन सङ्ग्रह 1:1-3 एउटा वचन खण्ड छ। यो चाहिँ असल फलले भरिएको व्यक्तिको जीवन चित्रण गरिएको छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। अन्तिम पद 3 पदमा लेखिएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। यहाँनिर यो भजनमा प्रष्टसँग लेखिएको छ, जो मानिस दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, त्यो मानिस धन्यको हो। त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हो, जसले आफ्नो समयमा फल दिन्छ। परमेश्वरले खोज्नु भएको समयमा फल दिन्छ। किन? किनकि त्यो खोलाको किनारमा रोपिएको हुन्छ, अर्थात् त्यसको जराले पानीलाई भेटेको हुन्छ। त्यसको जराले जहिले पनि पानीलाई पाएको हुन्छ र त्यो पानी, त्यो जिउँदो पानी येशू ख्रिस्ट हुनुहुन्छ। जसले येशू ख्रिस्टमाथि भरोसा राख्दछ, जसले येशू ख्रिस्टमा भरोसा राखेर जीवन जिउँदछ, अर्थात् भनौँ येशू ख्रिस्टसँग नै आफ्नो जीवन व्यतीत गर्दछ, उसले आफ्नो हरेक समयमा फल दिन सक्छ, फल फलाउन सक्छ। त्यस कारणले आराधनाको निम्ति कुनै सिजन हुँदैन। परमेश्वरलाई आराधना गर्ने कुनै एउटा निश्चित वा तोकिएको समय हुँदैन। हाम्रो सम्पूर्ण जीवन र हाम्रो सम्पूर्ण समयबाट प्रभुलाई हामीले आराधना गर्नुपर्दछ। परमप्रभु तपाईँ र मेरो जीवनमा फलको आशा राखेर उहाँ आशावादी हुनुहुन्छ। सधैँभरिको फलवन्त जीवन नै आराधनाको जीवन हो। दोस्रो कुरा हो, आराधनाबाट हामी हाम्रो जीवनको साँचो गन्तव्य भेटाउँछौँ। अर्थात् आराधनामय जीवनबाट हामी हाम्रो जीवनको साँचो गन्तव्य भेटाउँछौँ। प्रेरितको पुस्तक 13 अध्यायको 2 र 3 वचन खण्ड म यहाँनिर पढ्न चाहन्छु। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग्ग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। आमेन। यो घटना पावलको पहिलो प्रचार यात्राको घटना हो। पावल लगायत एन्टिओखियाका मण्डली निरन्तर रूपमा परमेश्वरमा आराधना र प्रार्थना सहित समय बिताइरहेका थिए। मण्डलीले परमप्रभुको निम्ति पहिलो गन्तव्य उनीहरूले भेटाए। यही प्रार्थना र आराधनाको फलस्वरूप एन्टिओखियाको मण्डलीबाट पावल र बर्नबासलाई पहिलो प्रचार यात्राको निम्ति पठाउनको निम्ति परमेश्वरले बोल्नुभयो। यो उनीहरूको ठुला ठुला मिटिङ, छलफल र एजेन्डागत योजनाहरूबाट, मानिसका योजनाहरूबाट आएन प्रियहरू। यहाँनिर हामी पाउन सक्छौँ आराधनामय जीवनबाट हामी हाम्रो गन्तव्य भेट्टाउँछौँ। हामी पनि धेरैपल्ट हाम्रो जीवनमा यात्रा गर्दै गर्दा अल्मलिएका हुन सक्छौँ। हामीले निर्णय लिन नसकेर हामी दोधारमा परेका हुन सक्छौँ। कतिपल्ट अब हामीले के गर्नुपर्ने हो, अब हामीले कुन बाटो लिनुपर्ने हो भन्ने विषयमा अलमलमा परेको कारणले गर्दा हामी दोधारमा परेका हुन सक्छौँ। कुनै पनि परिस्थितिमा जब हामी दोधारमा हुन्छौँ, कुनै पनि परिस्थितिमा जब हामी अलमलमा हुन्छौँ, हामीले प्रार्थना र आराधनाद्वारा नै हामीले हाम्रो जीवनको गन्तव्य भेट्टाउँछौँ। जसरी एन्टिओखियाको मण्डलीले गन्तव्यलाई भेट्टाए र उनीहरूले पावल र बर्नबासलाई पहिलो मिसन यात्राको लागि सुसमाचार प्रचारको निम्ति पठाए। त्यसपछि तेस्रो कुरा हो वा अन्तिम कुरा हो, हाम्रो निम्ति आराधनाको ढोका खोलिएको छ। हालेलुया। हामी सबैको निम्ति आराधनाको ढोका खोलिएको छ। हामीलाई थाहा छ, पुरानो करारमा, पुरानो नियममा जब मन्दिरमा मानिसहरू आराधनाको बलिहरू, आराधनाको भेटीहरू लिएर आउँथे, उनीहरूले परमप्रभुलाई सिधा सिधा भेट्न सक्दैनथे। हरेक परमेश्वरलाई आराधना गर्न चाहने मानिसहरूको त्यो आराधनाको बलि र भेटीहरू लिएर प्रधान पुजारीले मानिसहरूको निम्ति मध्यस्थता गर्नुपर्ने थियो। येशू ख्रीष्टको कलवरीको क्रुसको घटनाले हामी सबैलाई दिएको एउटा महत्त्वपूर्ण सन्देश चाहिँ यो पनि हो कि आराधनाको निम्ति अब हामीहरूको लागि ढोकाहरू खोलिएको छ। मत्ती रचित सुसमाचार 27:45-51। अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोई इलोई लामा सबखथानी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ? त्यहाँ उभिरहेकाहरूमध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरूमध्ये एकजनाले झट्टै दगुरेर गई एउटा स्पन्ज लिई सिर्कामा चोपेर निगालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले भने, हेरौँ कतै एलिया यिनलाई बचाउन आउँछन् कि? तब येशू फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे। आमेन। प्रियहरू, कलवरीको क्रुसमा येशूले आफ्नो प्राण त्याग्नुभयो। कलवरीको क्रुसमा उहाँ चर्को स्वरले चिच्याउनु भयो र आफ्नो प्राण त्याग्नुभयो। तर यता यरूशलेममा मन्दिरमा लगाइएको पर्दा माथि टुप्पादेखि तल फेदसम्म दुई भाग भएर च्यातियो। यसको अर्थ के हो? यसले भन्न खोजेको के हो? वास्तवमा मन्दिर भनेको यहुदीहरूले परमेश्वरलाई आराधना गर्ने ठाउँ थियो। यहुदीहरूले परमेश्वरलाई पूजा गर्ने ठाउँ थियो। उनीहरूले आफ्ना बलिदानहरू लिएर जाने ठाउँ थियो, जहाँ जुन पर्दाले यो कुराको प्रतिनिधित्व गर्दछ कि मानिसहरू सिधा सिधा परमेश्वरको उपस्थितिमा जान सक्दैनथिए, जान पाउँदैनथिए। उनीहरूको पाप र अधर्मको कारणले गर्दाखेरि परमेश्वर र मानिसको बीचमा एउटा पर्दा लगाइएको थियो। मन्दिरको महापवित्र स्थानभन्दा अगाडिपट्टि ढोकामा एउटा ठुलो पर्दा लगाइएको थियो र त्यो पर्दाभन्दा भित्र प्रधान पुजारीले सबै मानिसहरूको पाप बलि अर्थात् उनीहरूले ल्याएको आराधनाका भेटीहरू, बलिदानहरू लिएर प्रधान पुजारीले लिएर जानुपर्ने अवस्था थियो। तर जब येशूले आफ्नो प्राण त्याग्नुभयो, आफ्नो रगत बगाउनु भयो र प्राण त्याग्नुभयो, यहाँनिर मन्दिरको त्यो पर्दा माथि टुप्पोदेखि तल फेदसम्म दुई भाग भएर च्यातियो, जसको अर्थ हो जब प्रभु येशूले हामी सबैको पापको प्रायश्चितको बलिदान उहाँ हुन आउनुभयो वा उहाँले आफ्नो रगत बगाउनु भयो र उहाँले आफ्नो प्राण त्याग्नुभयो र उहाँले परमेश्वर र मानिसबीचको जुन पर्दा छ त्यसलाई उहाँले हटाइदिनु भयो। अब हामी सिधा सिधा परमेश्वरको आराधना गर्न सक्छौँ। हामी स्वयं, हामी आफै परमेश्वरको उपस्थितिमा जान सक्छौँ। हामी पश्चातापसहित परमेश्वरको उपस्थितिमा हामी आफै जान सक्छौँ। हाम्रो निम्ति आराधनाको ढोका उघारिएको छ, आराधनाको ढोका खोलिएको छ।
तीनवटा कुराहरू तपाईहरुलाई बताएँ। यो तीनवटै प्रसङ्गले बताउन खोजेको कुरा यही छ कि हाम्रो जीवनशैली नै आराधना हुनुपर्दछ। प्रियहरू, मलाई जहाँबाट तपाईहरुले सुनिरहनु भएको छ, अब परमेश्वर र हाम्रो बीचमा कुनै पर्दा छैन। अब परमेश्वर र हाम्रो बीचमा कुनै मध्यस्थताको हामीलाई खाँचो पर्दैन। अर्थात् भनौँ, अब आराधना गर्नको निम्ति हामीले कुनै समय वा कुनै सीमा, कुनै सिजन कुर्नु पर्दैन। दोस्रो कुरा मैले बताएँ कि अब आराधनाबाट नै हामीले हाम्रो जीवनको गन्तव्य भेट्टाउँछौँ। हाम्रा अलमलहरूबाट हामी माथि उठ्न सक्छौँ। हाम्रा अलमलहरूबाट हामीले विजय प्राप्त गर्न सक्छौँ। आराधना र प्रार्थनाको जीवनले नै हामीले हाम्रो जीवनको गन्तव्य भेट्टाउँछौँ। र अन्तिम कुरो मैले बताएँ, अब आराधनाको निम्ति हामी सबैको लागि ढोकाहरू उघारिएको छ। अब हामी प्रत्येकले परमेश्वरको उपस्थितिमा आफै प्रवेश गर्न सक्छौँ। पश्चातापको माध्यमद्वारा, पश्चातापको बलिदानद्वारा हामी परमेश्वरको उपस्थितिमा हामी आफै जान सक्छौँ। हरेक समय, हरेक परिस्थिति, हरेक ठाउँ र हरेक व्यक्ति परमप्रभु कहाँ आफै आराधनाद्वारा परमेश्वरको उपस्थितिमा जान सक्छ। यसै कारणले हाम्रो जीवनशैली नै हामीले आराधना बनाउनु आवश्यक छ। हाम्रो जीवनबाट गर्ने सबै कुराबाट प्रभुलाई महिमा दिनु आवश्यक छ र हाम्रो जीवनका सम्पूर्ण कर्महरूबाट परमेश्वरको राज्य, उहाँको धार्मिकतालाई हामीले प्रस्तुत गर्नु आवश्यक छ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। फेरि पनि म तपाईँहरू सबैलाई उत्साह दिन चाहन्छु। कुनै पनि सुझाव, सल्लाह तथा प्रतिक्रिया भए कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अर्थात् यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू मार्फत प्रभुको वचन सुन्न अझै इच्छुक हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् र अरूहरूको बिचमा पनि यो भिडियोहरू पुर्याउनलाई यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।